म रश्मिता काफ्ले जानकारीमूलक भिडियोका साथ हजुरहरूमाझ उपस्थित भइसकेकी छु। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ जनता खबर टिभी। जनता खबर टिभीमा तपाईहरूलाई स्वागत छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, यति बेला चर्चा परिचर्चामा रहेको मजदुरहरूलाई गरिने राहत वितरणले जनप्रतिनिधिहरूलाई विवादित पारेको छ। सोझा साझा गरिबहरूले आवाज उठाउन थालेका छन्। उनीहरूको आवाज यस्तो छ कि धनी, ठुलाबडा, सक्ने चिनजान भएकाहरूले चाहिँ सजिलै राहत पाउने, तर आफूले भने निकै नै शास्ति भोग्नु पर्ने। अनि कतिपय ठाउँमा त यस्तो भेटियो कि हातमा औँठी लाउने, घाँटीमा सुनको सिक्री लगाएका मानिसहरू पनि राहतको लागि लाइनमा बसेको। प्लिज यस्तो नगरिदिनु होला। त्यो राहत तपाईहरूको लागि होइन, बिचरा यो राहत त ती गरिबहरूको लागि हो। अनि तपाईहरूको लागि तपाईहरूले गर्दा यस्तो नहोस् कि बिचरा ती गरिबहरू भोकै बस्नु परोस्। दर्शकवृन्द, कतिपय साथीहरूले त चिनजानको आधारमा राहत उपलब्ध गराएको जानकारी पनि पाउन सकिन्छ। आफ्नो मान्छेलाई दिने र साँच्चीकै जो पीडित छ उसलाई नदिने काम नगर्नुहोला र जनप्रतिनिधिहरूले राहत रकमको सही सदुपयोग गर्दै गरिब जनताहरू सामु पुर्याइदिनुहोला। अन्यथा यही हो मौका भनी 1 लाखको सामान किनेर 10 लाखको बिल बनाएर जनता ठग्ने काम चाहिँ नगरिदिनु होला। यति भन्दै आज बिदा हुन चाहन्छु। थप जानकारीका साथ उपस्थित हुनेछौँ अर्को भिडियोमा। त्यति बेलासम्म हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकन दबाउनुहोला। धन्यवाद।